नेपालमा सुरु भएको एक वर्षदेखि 6 महिनाभित्र हरेक स्टार्टअप डुबिया छन्। सबै स्टार्टअपहरू किन डुब्छन् नेपालमा? स्टार्टअप किन चलिरहेको छैन नेपालमा? मान्छेले गर्न नजाने हो कि के कारण हो? तपाईँलाई स्टार्टअप गर्दै चाहनुहुन्छ र गर्दै गर्दै हुनुहुन्छ र गर्ने सोचमा हुनुहुन्छ भने तपाईँहरूको लागि मैले एकदम राम्रो भिडियो निकालिदिएको छु। स्टार्टअप कसरी गर्ने, के के गल्तीहरू यसलाई एभोइड गर्ने र के तरिकाले चाहिँ तपाईँले स्टार्टअपलाई गर्दाखेरि चाहिँ तपाईँको एकदम ठुलो मार्केट पुग्छ, तपाईँको स्केलिङ राम्रो हुन्छ। त्यो भिडियो तपाईँले हेर्न मन छ भने लर्न एन्ड अर्न नेपाललाई हेर्नु होला है त।
नमस्ते गाइस, अनि तपाईँलाई म यो भिडियोमा चाहिँ तपाईँ नेपालमा देखिरहनु भएको छ कतिपय स्टार्टअपहरू पहिले दुई तिन महिना अगाडि, एक वर्ष अगाडि थिए, तिनीहरू अहिले कहाँ छन्, खै काहीँ केही अत्तोपत्तो छैन। किन नेपालमा चाहिँ यसरी बिजनेस स्टार्टअप हुने बित्तिकै एक हप्ता, एक वर्ष, 6-7 महिना फेल खान्छन् त? किन यस्तो हुन्छ? र तपाईँले पनि तपाईँहरूको यदि स्टार्टअप गर्दै हुनुहुन्छ, तपाईँलाई चाहिँ यस विषयमा स्टार्टअप सम्बन्धी ज्ञान छैन अथवा तपाईँले नेपालमा चाहिँ नयाँ स्टार्टअप गर्दै हुनुहुन्छ तर तपाईँलाई चाहिँ कसरी यो फेलियरलाई एभोइड गर्ने र कसरी सक्सेसतर्फ लाने भन्ने कुरा चाहिँ हजुरलाई म भिडियोमा विस्तृत ज्ञानमा दिनेछु है। ध्यान दिएर भिडियो हेर्नु होला है त। सुरुमा कुरा गर्न जाउँ point number 1, lack of research, lack of market research। किनभने जब मैले कुनै प्रोडक्टको स्टार्टअप गर्न खोज्छु, प्रोडक्टको मैले स्टार्टअप गर्न खोज्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि मैले अब यत्तिकै पैसा अलिअलि ममा छ, 8-10 लाख रुपियाँ छ, लु हाल न त भनेर आफ्नै तालमा हालेँ। अब मार्केट कसो छ खोजेको छैन, सामान कता ल्याउने खोजेको छैन, के होला कसो होला कसरी अपरेट गर्ने यस्तो यस्तो केसमा भनेर केही मलाई थाहा छैन। अब स्टार्टअप अब खोल्न मन लाग्यो खोलिदिएँ, त्यसरी त अब डुबेँ। त्यही कारणले सबभन्दा पहिला तपाईँको यदि स्टार्टअप फेल हुने मेन रिजन भनेको चाहिँ पहिला म हजुरलाई प्रब्लम भन्छु, why your startup is failing, त्यसपछि हजुरलाई म सोल्युसन दिन्छु है, यसलाई कसरी एभोइड गर्ने भनेर। र अनि सुरुमा भनेको तपाईँको पोइन्ट नम्बर 1 मैले हजुरलाई भनिहालेँ, ल्याक अफ मार्केट रिसर्च। किनभने तपाईँको किन केही नबुझिकन केही मार्केटको ज्ञानै छैन, मार्केटमा कसरी सप्लाई हुन्छ, ट्रेड पोर्टलहरू कसो कसो छ, कति आयात भइरहेछ, कति निर्यात भइरहेछ। मानिलिउँ न, तपाईँको एउटा बिजनेस छ, चिप्सको बिजनेस छ मानिलिउँ, होइन भन न, एउटा फिङ्गर चिप्सको मानिलिउँ है, पोटेटो चिप्स। अब तपाईँले पोटेटो चिप्सको बिजनेस तपाईँले देख्नुभयो, ए लु ठिक छ ठिक छ, सबै कुरा ठिक छ, ल म लन्च गरिदिन्छु प्रडक्ट भन्नुभयो। तपाईँले प्रडक्ट फ्याक्ट्री खोल्नुभयो, खर्च गर्नुभयो 15-20 लाख रुपियाँ, तपाईँको मेसिन स्टाफ बनाउँदा बिल्डिङ सिल्डिङ तपाईँको 15-20 लाख रुपियाँ खर्च भयो, 4जना पार्टनर हुनुहुन्छ, लु 5-5 लाख हाल्नुभयो। तर मार्केटमा के कम्पिटिटर छ त्यो पोटेटो चिप्सको? लेज छ, क्विक्स, लेज भयो, अनि क्विक्स भयो, सेन्चुरी भयो, प्राण छ, अनि क्वालिटी पनि छ। तपाईँको 5देखि 6वटा यस्तो हाई रेटेड यस्तो पैसावाला ब्रान्ड छ नि, तिनीहरूलाई जित्न एकदम गाह्रो हुन्छ, 20 लाखले पुग्दैन। तपाईँलाई बिजनेस सुरु गर्नु छ भने तपाईँलाई पहिला 20 लाख रुपियाँ चाहियो, त्यसपछि उँभो लाग्नलाई तपाईँ अझै 20 लाख रुपियाँ चाहिन्छ भने तपाईँको मोटामोटी 40 लाख लाग्छ। मार्केटिङ, ब्रान्डिङ दुनियाँ गर्नुपर्छ नि, त्यही भएर मार्केट नबुझिकन, रिसर्च नगरिकन चाहिँ कहिले पनि स्टार्टअप अथवा कुनै पनि बिजनेस नखोज्नु है। मतलब यसलाई यस्तो आयो भने म यस्तो गर्छु, यस्तो आयो भने यस्तो गर्छु भनेर पुरै त्यो ट्याकल गर्ने सहित डिटेल डेटा लिएर मात्रै तपाईँले सुरु गर्दा एकदम बेटर हुन्छ है, फर्स्ट पोइन्ट। अब सेकेन्ड पोइन्ट भनेको तपाईँको पुवर बिजनेस मोडल। तपाईँको पोटेटो चिप्स मुला जसले खाइरहेको हुन्छ, जहीँ पाइहाल्यो पोटेटो चिप्स, म घरै बनाउन सक्छु। तपाईँको पोटेटो चिप्स चाहिँ युनिक कुरा के छ त? किनभने पोटेटो चिप्स चाह्यो भने जसले बनाइन्छ, बनाउन कुरै ठुलो कुरो होइन। त्यसमा युनिकनेस, त्यसमा कस्तो छ युनिकनेस होइन, त्यो युनिकनेस कस्तो छ, त्यो कस्तो हेर्नुपर्ने हुन्छ। अनि यदि प्रडक्ट राम्रो छ अथवा काम गरिरहेछ, अनि यदि राम्रो छ अनि यदि भरे चाहिँ तपाईँको सामान चाहिँ एकदम अलिकति क्वालिटी लो छ, तर के छ भन्दाखेरि जस्तै तपाईँले, म हजुरलाई धेरै भनिदिन्छु ल, तपाईँले जस्तै पोटेटो बिजनेस सुरु गर्नुभयो, पोटेटो बिजनेस सुरु गर्दाखेरि तपाईँलाई चाहिँ फर्स्टमा तपाईँले के के कुरा गर्नुपर्छ भन्दाखेरि पोटेटो बिजनेसमा जब तपाईँ लाग्नुहुन्छ है, र अलिकति म ब्रिफली कुरा भन्छु, जब तपाईँ पोटेटो बिजनेस कुरामा लाग्नुहुन्छ, तपाईँले सुरुमा तपाईँलाई यदि तपाईँको फेलियर म तपाईँलाई भन्दैछु है, तपाईँ लाग्ने बित्तिकै तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ अब लन्च गर्नुभयो, प्रोडक्ट लन्च गर्नुभयो, अब तपाईँको के हुन्छ सुरु सुरुमा त यसो मार्केटतिर जाने फाटाफुट्टा होइन, त्यहाँनिर तपाईँको त्यो रिटेलरहरूलाई देखाइदिने, अनि रिटेलरहरूलाई देखाइदिने के कसो छ, रिटेलरले खोज्छु भन्छ, हेर्छ, अनि हेर्दाखेरि चाहिँ उसलाई अब मन पऱ्यो कि परेन, फेरि मनपर्छ भने पर्दैन, मनपर्छ भने परिहाल्यो होइन, मन पर्दैन भने चाहिँ त्यसलाई छोडिदिने, मतलब उसले होइन नराख्ने दाजु मेरोमा अहिले नै लेजहरू सबै चलिरहेछ, त्यही लिन्छु भनेर नि अब कतिपय केसमा चाहिँ तिनीहरूले तपाईँको रिटेलरले सामान नराख्न पनि सक्छ, त्यही भएर तपाईँ ड्रब्याक सामान सक्छ। त्यही भएर तपाईँले जहिले पनि मार्केटमा कन्ज्युमर बिहेभियर बुझेर मार्केटमा चाहिँ के चलिरहेछ, कसरी चलिरहेछ, त्यसको सप्लाई चेन, मार्केटको जुन चेन छ त्यो कस्तो छ, त्यो सबै कुरा बुझेर चाहिँ मजाले तपाईँले एउटा खुलेर अपरेट गर्नुपर्ने हुन्छ है। पोइन्ट नम्बर 2 हजुरलाई मैले त्यो भने। अब जाउँ हामी पोइन्ट नम्बर 3मा, अब फाइनेन्सियल मिसम्यानेजमेन्ट। यो भनेको तपाईँले चाहिँ के भन्दाखेरि तपाईँको जस्तै अब बजेटिङ भयो, साथीभाइ मिलेर तपाईँले 20 लाख रुपियाँ हाल्नुभयो, लु 5-5 लाख, साथीभाइ मिलेर तपाईँले 5-5 लाख रुपियाँ हाल्नुभयो।
भरे तपाईँलाई चाहिँ अब स्टाफ चाहियो, अब लेबर कस्ट लाग्छ, अनि त्यो स्टाफ त्यो कर तिर्नुपर्छ, अनि वार्षिक नि त्यो रासो तिर्नुपर्छ, कम्पनी लिमिटेड गर्नु पर्यो, दर्ता गर्नु पर्यो, सबै कुरा गर्नु पर्यो। अनि स्टाफ भरि आइदिँदैन भरि स्टाफलाई स्यालेरी, अनि कता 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 डिस्ट्रिब्युटरलाई कति कमिसन, कता के गर्दा के गर्दा आफूले आफूलाई स्यालेरी पनि दिनु पर्यो। त्यो गर्दाखेरि तपाईँको फाइनेन्सियल मिसम्यानेजमेन्ट हुन्छ, हुन्छ नि, डुबाएर गयो भन्छ नि, हो ठ्याक्कै त्यो हुन्छ। त्यही भएर मजाले कसरी कसलाई कति दिने, कसलाई कुन टाइममा दिने भनेर तपाईँले डिटेलली चाहिँ एउटा ब्रिफली रूपमा हेर्नुपर्ने हुन्छ है। त्यो कुरा तपाईँले एकदमै ध्यान दिनु होला। अनि फाइनेन्सियल म्यानेजमेन्ट एकदमै राम्रो। तपाईँको जस्तै साथीभाइले ए बिजनेस गर्दै थियौँ, पैसा मिलेन, पैसा दिएन, अथवा एक प्रकार इक्विटीमा समस्या हुन्छ। किन तपाईँले स्टार्टअप गर्नुभयो, सबैले 5-5 लाख रुपियाँ हालेर स्टार्टअप गर्नुभयो, तर एउटाले चाहिँ इक्विटी लियो 50-60%, तपाईँलाई दियो 10%। त्यो कुरामा मिसम्यानेजमेन्ट भएर ए तैँले दिखाने मैले त किन दिस भनेर चाहिँ झगडा हुन्छ, त्यो कम्पनी ती डुबिहाल्छ। त्यही भएर तपाईँलाई म तिनवटा पोइन्ट भने। सुरुमा भनेको तपाईँको lack of market research, market research राम्रो गर्नु पर्यो। सेकेन्ड भनेको पोर बिजनेस मोडल, जो कोहीले बनाउन सक्ने, एकदमै सेचुरेटेड मार्केट, जसले गर्न सक्ने, एकदम सजिलो होइन, त्यो कमन क्या। थर्ड भनेको फाइनेन्सियल मिसम्यानेजमेन्ट, पैसाको कारोबार नमिलेको, कता कसलाई दिने थाहा छैन, आफूले कति इक्विटी राख्ने थाहा छैन, यसलाई यति दियो कति दियो, हचका तालमा पैसा खर्च गर्यो भने त्यसरी तपाईँको बिजनेस डुब्ने भयो। अब चौथो पोइन्ट भनेको चाहिँ तपाईँले चाहिँ अब हे चलाइहाल्छु, पैसा पुगेन भने फ्यामिलीलाई माग्छु नि त, ए बाबा आमालाई माग्छु पैसा दिइहाल्छन् नि, हो त्यस्तो भयो भने डुब्नु भयो। अरूमा डिपेन्डेन्ट नहुनु। चार पाँचजना मिलेर, चारजना मिलेर गर्नु भएको छ, एकअर्काले हामीले चारजना हो, हाम्रो पुँजी भनेको 20 लाख हो, हाम्रो यो इन्भेस्टमेन्ट हुने, यसको लागि एक्स्ट्रा एक्सपेन्सेसको लागि अब इन्डाइरेक्ट डाइरेक्ट त्यो सबै हामीले आफै हेर्नुपर्ने हुन्छ, कोही पनि डिपेन्डेन्ट हुँदैन। बट लोन लिन सकिन्छ, इक्विटी मागेर अलिक राम्रो ब्याङ्कबाट अथवा केबाट हुन्छ, त्यो कुरा चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ। किनभने लोन बिना बिजनेस चल्दैन। तपाईँले अब तपाईँलाई अर्डर आयो 20,000 प्याकेटको चिप्सको, तपाईँले बेच्नुपर्छ, तपाईँसँग अब मेटेरियल छैन, मेटेरियल्स तपाईँलाई अर्डर आइसकेको छ है, तपाईँलाई पैसा रेडी छ तर मेटेरियल छैन, त्यही कारण तपाईँले लोन लिनुपर्ने हुन्छ। लोन लिएर त्यसपछि तपाईँले चाहिँ अब सामान बेच्दै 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 गएपछि प्रफिट पनि आउँछ, त्यो प्रफिटको अब आफ सामानको त्यो कस्ट तिर्दिने, इन्ट्रेस्ट कति लाग्छ त्यो दिने, प्रफिट आफूले राख्ने। त्यसरी तपाईँले चाहिँ अरूमा डिपेन्ड नहुनु, इनकेस सिचुएसन गाह्रै भए चाहिँ ब्याङ्कबाट लोन लिँदा एकदम बेस्ट हुन्छ है त। अर्को कुरा भनेको स्केलेबिलिटी छैन। जस्तै मैले मानिलिएँ एउटा स्केलेबिलिटी, जस्तै मैले बनाएँ पोटेटो चिप्स ब्रान्ड, एकदम राम्रो पोटेटो चिप्स ब्रान्ड भनेर मजाले एउटा मैले ब्रान्ड बनाएँ। अब सही सधैँभरि मेरो प्रडक्ट त्यही एउटा मात्रै भयो भने मान्छेले ए यो मलाई खाएकै त हो नि, ए एउटै स्वाद त आउँछ, नयाँ स्वाद भए पो खानु भनेर मान्छेलाई लागिहाल्छ। त्यही भएर चाहिँ तपाईँको प्रडक्टमा नयाँ नयाँ इनोभेसन हुनु पऱ्यो, नयाँ फ्लेभरहरू आउनु पऱ्यो, नयाँ नयाँ तरिकाको तपाईँले फेर्मेन्टेड टेस्टहरू ल्याउनु पऱ्यो होइन। जस्तै अब पोटेटो फ्लेभर, कता गार्लिक फ्लेभर, तपाईँले टन्नै फ्लेभर ल्याउनु पऱ्यो, त्यसपछि मात्रै तपाईँको चाहिँ त्यो सक्सेस हुनसक्छ। नभए एउटै प्रडक्ट तपाईँले त्यो सिजीको वाइवाई जस्तै, होइन, सिजीको वाइवाई चाहिँ एकदम चल्यो एक प्रकारले होइन, रमपम चलिरहेको चल्न त, तर एउटै टेस्ट भयो भने मान्छेले प्रायः खोज्दैन, किनभने मान्छे रमपम पनि खान्छ, वाइवाई पनि खान खोज्छ। अनि अर्को क्विक भन्ने नै आएको छ तपाईँको, पिरो चाउचाउ रामेन सामेन होइन, के के टुपियम, मान्छेले प्रायः सबै कुरा चाख्न खोज्छ होइन, जुन उसलाई मन पर्यो उसले चाख्न सबै कुरा चाख्छ। जस्तै वाइवाईको जुन टेस्ट किन बेटर छ, किन राम्रो चलिरहेको छ भन्दाखेरि, रमपम किन चलिरहेको छ भन्दाखेरि तिनीहरूको टेस्ट राम्रो छ। खोइ बिचमा आयो त रारा आयो, 1 2 3 आयो, के के आयो, चिप्ल्यो नि, किनभने टेस्ट एउटै सेम थियो, त्यही भएर केही भएर चलेन, त्यो यति डुब्यो क्या। त्यही भएर तपाईँले मेन कुरा ध्यान राख्नु पऱ्यो भनेको चाहिँ प्रोडक्टको एकदम त पहिलो कुरा क्वालिटी, अनि अलिकति स्केलेबिलिटी राम्रो हुन सक्ने होइन, भेराइ धेरैवटा प्रकार जान सक्ने। यदि एउटै प्रकार छ भने पनि त्यसलाई टेस्ट तपाईँले यस्तो दिनु पऱ्यो, एडिटिभ टेस्ट, त्यो भयो भने तपाईँको चल्ने भयो मजाले होइन, नभए अलिकति चल्नु तपाईँहरूलाई तपाईँको त्यो चल्न गाह्रै हुन्छ है। अब चौथो जाउँ, अब गभर्मेन्ट पोलिसिजहरू, यो त नर्मल्ली तपाईँलाई थाहा छ, गभर्मेन्टको ट्याक्सहरू तिर्नु पऱ्यो होइन, ट्याक्स स्याक्स तिरेन, तपाईँको अब रेजिस्ट्रेसन गरेन, हुन्डीको तालमा चलायो, करहरू तिरेको छैन, रासोले आएर छापा हान्छ, डन, अनुसन्धानले छापा हान्छ, तपाईँको फ्याक्ट्री सिल, अब त्यो कामै छैन, त्यो लगानी सबै डुब्यो। त्यही भएर करहरू तिर्न नबिर्सिनु, यो त सबै प्रायःले गर्छन्, तर म्याक्सिमम् कुराहरू मैले त्यही भने। लास्ट नम्बर पोइन्ट चाहिँ अलिकति इम्पोर्टेन्ट छ, तपाईँको टिम मेम्बर है। तपाईँको टिम मेम्बरले एकदमै ठुलो रोल प्ले गर्छ तपाईँको बिजनेस डुब्ने कि स्केल हुने भन्नेमा। तपाईँको टिम मेम्बर अब यदि आरिसे छ, भनेको मान्दैन, अब ठुल्ठुलो कुरो गर्ने होइन, अब काम कुरा नगर्ने, अब तानी नदी गफ चाहिँ हानिबस्ने, त्यस्तो स्टाफ छ भने त्यसलाई निकालिदिइहाल्नु। अब त्यस्तो टिम मेम्बरले तपाईँलाई डुबाउँछ, किनभने आफ्नो जब टिम मेम्बर हुन्छ तपाईँलाई फेरि यस्तो हुन्छ, तपाईँको फेरि अब टिम मेम्बर चाहिन्छ, किनभने आफूले एक्लै स्टार्टअप रन गर्न अप्ठ्यारै हुन्छ। टिम मेम्बर ल्याएपछि टिम मेम्बरले अब भने जस्तो नगरिदिने, भने जस्तो काम नगरिदिने होइन, अब आफूलाई समस्या गराइदिने जस्तो समस्या देखिन्छ टिम मेम्बरबाट हो। त्यस्तो भएको कारण एउटा टिममा आफ्नो मेम्बर छान्दाखेरि चाहिँ एकदमै राम्रो, एकदम गतिलो मेम्बर छान्नुहोस्, किनभने हावादारी मेम्बर छान्नुभयो, अब पैसाको लागि भने राख्नुभयो, अब उसले किचकिच किच गरेर सुन्नै पर्यो, त्यस्तो साथी राख्यो भने त्यो तपाईँको बिजनेस कहीँ पनि पुग्दैन, त्यो डुब्छ। धेरै छन् होइन, धेरै छन् कुराहरू, अब गिभअप नगर्ने होइन, अब कस्टमर एक्सपिरियन्ससँग अलिकति राम्रो गर्ने कुराहरू मोटामोटी धेरै छन्। तपाईँलाई मैले समराइज गरिदिएँ साथीहरू मजाले एकचोटि। तपाईँलाई मैले के के भने भर्खरै, प्रब्लम्स इन स्टार्टअप फेलिङ। भर्खरै स्टार्टअप फेलिङ सम्बन्धी तपाईँलाई मैले प्रब्लम्स भने, ध्यान दिएर सुन्नुहोस्। पहिलो कुरा भनेको lack of market research. Market research राम्रो गरेको छैन, कस्तो के केही नबुझिकन हात हालो, that's not good. Market हेर्नुपर्ने हुन्छ। त्यसपछि सेकेन्ड नम्बर पोइन्ट भनेको पुवर बिजनेस मोडल, जो कोहीले बनाउन सक्ने, एकदम सजिलो, जहीँ पाउने, जे गर्ने, त्यो केही नयाँ नौलो नभएको। तेस्रो भनेको फाइनेन्सियल मिसम्यानेजमेन्ट, साथीभाइलाई अब पैसा नदिने, आफूले धेरै इक्विटी राख्ने, पैसाको कता केही हिसाब केही छैन, डामाडोल छ व्यापार, त्यस्तो हुनु भएन। चौथो भनेको फ्यामिलीबाट पैसा आइहाल्छ नि टाइपको डिपेन्डेन्स भएर नगर्ने, आफ्नै स्टार्टअप आफ्नै लगानी, बरु ताल पऱ्यो ब्याङ्कबाट लोन लिने, तर फ्यामिली भर पऱ्यो भने आफैले आफूलाई मन नराम्रो लाग्छ, त्यो काम हुँदैन। पुवर मार्केटिङ थाहा छ तपाईँलाई, मार्केटिङ राम्रो भएन भने एकदमै सक्यो, व्यापारै केही छैन। मार्केटिङ भएन भने के व्यापार गर्नुहुन्छ? मार्केटिङ तपाईँलाई एकदम कडा, एकदम अक्खो मार्केटिङ चाहियो। यदि तपाईँको मार्केटिङ राम्रो छैन भने नि, मार्केटिङ राम्रो छैन भने बिजनेस डुब्ने भयो है त।
अब चाहिँ तपाईँलाई म यसलाई कसरी एभोइड गर्ने, स्टार्टअप चाहिँ फेल हुनबाट कसरी जोगाउने, स्टार्टअपलाई एकदमै राम्रो, एकदमै सक्सेसफुल कसरी पार्ने भन्ने कुरा तपाईँलाई म यो पोइन्टमा भन्छु है। अब यसलाई चाहिँ how to avoid failures, हजुरले ध्यान दिएर सुन्नु होला, यो एकदम इम्पोर्टेन्ट पोइन्ट छ। तपाईँले यो जानेपछि तपाईँको एकदम स्टार्टअप उच्च हाइटमा पुग्छ है, त्यही भएर सुन्नुहोस्। पोइन्ट नम्बर 1, स्टार्ट स्मल के, सानो स्टार्ट गर्नुहोस् न, सामान बनाउनुहोस् आफैले, हल्का मार्केटमा अलिअलि बेच्नुहोस्, सानोबाट बेच्नुहोस्, सानोबाट थाल्नु, एकैचोटि वात्तै ठुलो प्रोडक्सन नगर्नु के, एकचोटि आकाश चढ्न नखोज्नुहोस् के, बिस्तारै step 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 by step जाने हो नि त यस्तो काममा। त्यही भएर सुन कहिले नआत्तिकन, नतालिकन, बिस्तारै मार्केट बुझ्दै, मार्केट कस्तो छ, कसरी अपरेट गरिरहेछ, कसरी यसलाई के गर्ने भनेर मजाले डिटेल कुरा तपाईँले जानेपछि बुझेपछि मात्रै तपाईँले चाहिँ अर्को कदम चाल्नु होला। नभए सानो सुरु गर्नुहोस्, सानो त्यो रिटेलरलाई बेच्नुहोस् होइन, बच्चा बच्चाको फिडब्याक लिनुहोस्, कस्तो भन्छ फिडब्याक, के गर्नुपर्ने हो, कता कसलाई के गर्नुपर्ने हो। यो कुरा मेरो चिप्स मात्रै होइन, सबै कुरामा है। तपाईँको कुनै सफ्टवेयर कम्पनी बिजनेस छ भने आफ्नो नयाँ सफ्टवेयर, नयाँ तपाईँको नयाँ वेबसाइट छ, नयाँ वेबसाइटलाई कसरी बेच्ने, नयाँ वेबसाइटलाई कसरी सेल गर्ने, नयाँ वेबसाइटको लागि तपाईँले मजाले मार्केट बुझ्नु पऱ्यो, के के फिचर्स चाहिन्छ मान्छेलाई, कसको लगइन फर्म कता राख्ने, कन्टेन्ट कता राख्ने, कुन थिम युज गर्ने, कुन फ्लटर युज गर्ने, मजाले तपाईँले यो कुरा बुझेपछि मात्रै तपाईँले चाहिँ एकदमै डिटेली फिडब्याक, कस्टमरको बिहेभियर बुझेर उसले के मन पराउँछ, उसलाई के मन पर्दैन, त्यो सबै कुरा निहालेर आफूले मजाले बुझेर मात्रै तपाईँले प्रडक्ट मजाले कमर्सियलाइज गर्नु होला। नर्मली अलिअलि एक दुईजना मान्छेले मन पराएको केसमा कुनै पनि काम नगर्नु है, डुब्नुहुन्छ। सेकेन्ड भनेको तपाईँको फोकस अन सल्भिङ के, तपाईँको रियल प्रब्लम त्यसले सल्भ गर्नु पऱ्यो। हावादारी सामान, अब त्यो मानिलिउँ न, कुनै एउटा सामान मानिलिउँ, अब यो हेयरबिनले रियल प्रब्लम सल्भ त गर्छ, तर खासै मान्छेले प्रिफर त गर्दैन त्यसलाई, छोरी मान्छेले गर्ला, तर मोटामोटी यो पनि राम्रै प्रडक्ट हो एक प्रकारले, रियल प्रब्लम सल्भ पनि गर्छ यसले, सामान पनि राम्रो, तर प्रब्लम सल्भिङ चाहियो कि। अब यो मानौँ न, यो केही छ त यसमा, ए यो मेरो पहिला मोबाइल होल्डर भनेको थियो होइन, हुन मोबाइल होल्डर गर्थ्यो, यसले प्रब्लम सल्भ गर्थ्यो, तर अहिले भएको छ केही काम छैन। तर जुन प्रब्लम सल्भ हुनु पऱ्यो क्या प्रडक्टले, हावादारी प्रडक्ट मात्रै भएर भएन। अब मानिलिउँ न यो बलपेनको यो हुन सबै कुराले प्रब्लम सल्भ गर्छ होइन, तर नर्मल्ली तपाईँले बुझ्नु मेरो तात्पर्य के हो, प्रब्लम सल्भिङ प्रडक्ट हुनु पऱ्यो है। प्रडक्टले कुनै प्रब्लम छ भने त्यसलाई सल्भ गर्नु पऱ्यो, रियल वर्ल्ड प्रब्लम त्यही पनि सानो प्रब्लम होइन। अर्को भनेको सोसल मिडिया र फेसबुक यो डिजिटल प्लेटफर्मबाट एकदमै ठुलो मार्केटिङ गर्नुहोस्, मार्केटिङ एड क्याम्पेन चलाउनुहोस् होइन, ठुल्ठुलो बुस्टिङ गर्नुहोस्, इन्फ्लुएन्सरलाई भनेर पैसा तिरेर भयो नि कसरी हुन्छ यसले प्रमोट गर्दै भन्ने होइन, अब ठुल्ठुलो टिभी सोजहरूमा हाल्ने, कलाकारलाई सकिन्छ भने कलाकारलाई हायर गरेर चाहिँ उसलाई यो बना भन्ने, सकेसम्म मार्केटिङ तपाईँको चाहिँ राम्रो हुनु पऱ्यो। मार्केटिङ बिग्रियो भने चिप्ल्यो बिजनेस, बिजनेसमा 90% खतरा, बिजनेसमा 90% उँभो लाग्ने भनेको मार्केटिङबाट हो। मार्केटिङ राम्रो छ, मान्छेले सामान थाहा पाए, सामान छ भन्यो भने तपाईँको सेल्स बढिहाल्छ है। त्यही भएर मार्केटिङमा तपाईँले हेभिली इन्भेस्ट गर्नु पऱ्यो। पोइन्ट नम्बर 3 हजुरलाई मैले भने। पोइन्ट नम्बर 4 भनेको तपाईँको कस्ट चाहिँ सकेसम्म कम्ती गर्नु पऱ्यो। कस्टलाई कसरी हुन्छ, अब हुन त राम्रो फ्लेभर, राम्रो तरिकाले अब थिमहरू हाल्दाखेरि तपाईँको कस्टसम्म चाहिँ अलिकति हल्का प्रिमियमै जान खोज्छ होइन, बट प्रिमियम छ भने पनि तपाईँको अलिकति एफोर्डेबल मान्छेले चाहिँ 10-12 हजारको वेबसाइट होइन इयरली त्यो भएको हुनु पऱ्यो है मोटामोटी, किनभने त्यो मोटामोटी सबैले एफोर्ड गर्न सक्छ एक वर्षमा। त्यही भएर सकेसम्म कस्ट चाहिँ अलिकति प्रडक्टको धेरै हाई कस्ट हुनु भएन कि। अब यही तपाईँको यसको यो माइक्रोफोन के अब 20,000 30,000 भयो भने कसले लिने त्यो? कसैले लिँदैन, कसैले पनि लिँदैन त्यो, मै पनि लिँदैन, कोही लिँदैन, दोकानले पनि लिँदैन। त्यही भएर कस्ट चाहिँ एकदम मिनिमल, ठ्याक्कै एफोर्डेबल टाइपको, मान्छेले हेर्दाखेरि ल यतिको ठिकै हो, यति हाल्छु भने जुन मान्छेको विलिङनेस टु पे हुन्छ नि त्यो हुनु पऱ्यो क्या। अर्को भनेको लर्न फ्रम फेलियर चाहिँ। अब तपाईँले यो बिजनेस स्टार्टअप गर्नु होला, स्टार्टअप गर्नु होला, तपाईँको गर्ने बित्तिकै सक्सेस होला, तपाईँको एकचोटि उहाँ पुग्ने हो त्यस्तो हुँदैन। स्टार्टअप तपाईँ झर्नुहुन्छ, फेलियर हुन्छ, दुनियाँदारी लफडा हुन्छ, कता के कता के होइन, ह्यासल पुरै झ्याउ हुन्छ। त्यस्तो तपाईँले गिभअप गर्नु भएन। There no light without dark भन्छ नि, तपाईँको चाहिँ डार्क नभएको लाइट हुँदैन।
त्यही भएर डार्कमा हसल गर्ने अनि लाइटमा मात्रै पुगिन्छ। त्यही भएर ध्यान दिएर तपाईँले यो कुरा मैले धेरै त भन्न, यो एभोइड तपाईँले कुरा जानिहाल्नुहुन्छ होइन, गुगलतिर पाइहाल्छ। हजुरलाई मैले मात्र इन्फर्मेटिभ र रियल एक्सपिरियन्सले हजुरलाई भने मैले। ध्यान दिएर गर्नु, सोचेर बुझेर गर्नुहोस्, you definitely succeed.